माथि माथि जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ। काम भने केही छैन, लखड लखड डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता, म मात्रै जनता, घरमा गृहमन्त्री पनि आफ्नै कानुन हान्छ। कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ, कुरै नगरौँ।
दिदी, अरे दिदी होइन रुँदै पो हुनुहुन्छ त, के भयो?
भाइ,
किन रुनु भएको?
म यो गाउँमा बस्दिनँ, म घर जाने भाइ।
होइन फेरि एक्कासी फेरि किन
भाइ, म त त्यो डिग्री पास गरेर भनेर मात्रै म आएको थिएँ यो गाउँमा। अहिलेसम्म यति वर्ष भइसकिसक्यो, बिहा नगरी बसेको थिएँ भाइ, कतै न मामा माइलीले भनेर म चौबिसे सोल्टीसँग घुमेँ फिरेँ, हँसी मजाकहरू गर्थेँ भाइ। तर हेर्न, आज गाउँमा मेरो बदनामी भयो।
कुरो यसो पो? त्यो चौबिसेलाई बदनाम गर्यो। म चौबिसेलाई सम्झाउँछु दिदी, तपाईँ चिन्ता नगर्नु। होइन आमा बुवाले चाहिँ त्यो बुढी भएको मान्छेसँग किन चाहिँ पठाउनु पर्ने घुम्नु? तिनीहरू घरिघरि जुत्छ, घरि बाँच्छ, तिनीहरूको त गाउँमा बेजतै गरिरहेछ नि, हाम्रो पो यहाँ बेजत हुने भयो त। तपाईँ चिन्ता नगर्नु दिदी, म सम्झाएर आउँछु।
पर्दैन भाइ, कतै नजा। अब म घर जाने भाइ, म यहाँ नबस्ने, म घर जाने।
होइन बल्ल बल्ल आउनुभएको, यत्रो वर्षमा एक महिना पनि भएको छैन, कहाँ जाने कुरा गर्नुभएको दिदी तपाईँ? त्यसरी हुँदैन नि, म सम्झाउँछु। बदनाम गर्ने हो बल्ल बल्ल आएको छोरी चेलीलाई? कस्तो तपाईँ यहाँ बस्दै गर्नु, म सम्झाउँछु दिदी, यसरी हुँदैन।
पर्दैन भाइ, नजा।
होइन त्यसो नभन्नु दिदी, तपाईँ चुप लाएर बस्नु, म सम्झाएर आउँछु दिदी।
होइन यो हाम्रो गाउँमा के हुनु खोजेको दाजु? तपाईँ नबोलेर है, बोल्नुपर्छ है। मलाई अब नरोक्नुहोस् है, मलाई अब लाटो रिस उठिसकेको छ। यहाँ त बाबालाई आउनु आँटेछ त। होइन चौबिसेले गर्नु खोजेको चाहिँ के हो फेरि यहाँ? आउने सोल्टिनीहरूलाई रुवाएर चोकल्ट्याएर म त घरिघरि रिस उठिरहेको छ है दाजु।
उहाँ त यहीँ पो रहेछ।
तपाईँले गर्दाखेरि मात्रै हो, नत्र म त हान्न खोज्दैछु है, फेरि रिस उठिरहेछ मलाई। अनि हाम्रो गाउँमा मान्छेहरू त आउनै हुँदैन त, लुखुर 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 गरेर पछ्याउन थालिहाल्छ त। बोल्नुपर्छ है दाजु अलिकति, यसरी हुँदैन। मलाई त ला ऊ भन्दा भन्दै ठ्याक्कै भाइ पनि आइपुगेको रहेछ यहाँ।
होइन हौ दाजु, त्यो चौबिसेले के गरेको? मेरो दिदीलाई त रुवाएर पठाएछ त घर।
ऊ भन्दैछु अझै पनि उहाँको दिदी रुइराख्नु भएको छ अरे। यो चौबिसेले गर्दा यस्तो भएको हो नि। म त अस्ति नै दिउँ कि भनेको नि।
होइन अलिकति मान्छेको इज्जत भन्ने हुन्छ नि, बल्ल बल्ल आएको चेलीलाई त्यसो गर्ने हो? पाहुना पो त।
त्यसलाई राम्रो सम्झाउनु पर्छ। अब मलाई लाटो रिस उठ्यो दाजु, गएर पक्का पक दिनु मन लागेको छ है दाजु मलाई चाहिँ।
त्यही भनेको, नसम्झाइ त हुँदै हुँदैन, सम्झाउनु पर्ने भयो दाजु।
अलिक त तेरो आमा बाउको पनि गल्ती हो क्या। त्यो चौबिसेको बुढीको बानी थाहा थिएन? घरि कहाँ जान्छ घरि कहाँ जान्छ, अनि घरि आउँछ झगडा गर्छ। अनि त्यो बिहा गरेको मान्छेलाई किन अनि त्यो सोल्टिनी चाहिँ भिडाइहिँड्नु त नि? तिनीहरू त्यस्तै त हो नि, झगडा गरिरहेको छ। अनि त्यस्तो मान्छेलाई चाहिँ भान्जी दिन्छु भनेर भन्ने हो त?
त्यो पनि हो है। फेरि तपाईँको बुवा आमाको पनि अलिकति गल्ती छ है। अनि यत्रो गाउँमा के हामी जस्तो कन्ने केटा चाहिँ मरेको थियो त अनि? ती बुढी पहिला गएको चौबिसेलाई भान्जी जिम्मा दिने हो त अनि? डुलाउनु लानु भन्ने हो त? अलिकति चाहिँ गल्ती छ है।
त्यो त हो कि होइन हो दाजु, त्यसो भनेर हुँदैन के, सम्झाउनै पर्छ कि। पछि अरू यहाँ छोरी चेली आउला फेरि त्यसै गर्ला। होइन, मलाई त साह्रो रिस उठिरहेको छ हौ दाजु।
गएर सम्झाउनु पर्छ दाजु, गएर सम्झाउनु त्यसलाई। मलाई लाटो रिस उठ्यो। अब चाहिँ कि एक कि दुई कि वार कि पार, म त हान्ने हो हान्ने।
जाउँ सम्झाउँ।
जाउँ दाजु, म त लाटो रिस उठिसकेपछि त नि फेरि।
जाउँ,
तेरिका केटाहरू पनि के के गर्छ गर्छ।
आज चाहिँ त्यो
राम्रोसँग सम्झाउनु पर्छ आज।
यो चौबिसेलाई नि जानेको छु मैले।
कता हो केटाहरू?
उहाँ चौबिसेले आज लाटो रिस उठाएको छ क्या हामीलाई।
अनि के भयो त्यस्तो?
त्यसले सोल्टिनीलाई दूर दूर रुवाएको छ, त्यसको अझ म बङ्गरा झारिदिन्छु म। हिँड्नुहोस् जाउँ सबै बरु।
ल जाउँ त त्यसो।
होइन हौ, सोल्टिनीको अगाडि मलाई बेइज्जत गर्नुपर्छ?
बेइज्जत मात्रै? तँलाई त बेइज्जत कम भयो। पाखा पछारेको जस्तै पछार्नु पर्ने, तेरो टाउको झोलामा जिउ खोलामा फाल्नु पर्ने, तेरो बेहोरा।
एक दिन होइन दुई दिन होइन, सधैँभरि यस्तो।
ममै त दुई चार महिना मात्रै के गएको थिएँ, कुन चाहिँ नखरमौली लिएर लुकुर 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 गाउँ डुल्नु पर्छ होइन?
अब तैँले छोडेर गइसकेपछि के म कुमार केटा भएर बसिराख्नु त?
कहिले मैले छोडेर हिँडेँ?
चिठी लेखेर यहाँ छोडेर गएको थिइस्।
होइन, मैले कहिले कुन चिठी लेखेँ?
तेरो ह्यान्डराइटिङ म चिन्दिनँ र?
मैले छैन लेखेको।
कुरा नगर, त्यो चिठीमा के भनेर लेखेको थिइस्? मलाई खोज्दै आइस् भने तँलाई म मारिदिन्छु भनेर लेखेको थिइस्।
छैन भन्दैछु। यसलाई त
यसको फेरि यही बानी खराब, यो फ्याँकिहाल त। यसले मलाई फेरि जहिले मारो कलबरेलाई हो यसले फेरि।
तारा देख्ने गरी हानिदेऊ नि दाजु मलाई यहाँ।
तारै देखिस्?
तारै देखिरहेछ।
अनि के हो यो दुईजना बुढाबुढीको झगडामा यता तारा देखिने गरी हिर्काउनु पर्ने के हो?
दाजु जहिले जहिले मलाई यसले हो
जहिले अरे।
यसले मलाई फेरि हेर त, दुनियाँ साथीभाइको अगाडि फेरि हेर। छोड
भयो
मलाई, यसले तैँले हो फेरि यत्रो साथीभाइको अगाडि मलाई फेरि बेइज्जत गरिस् होइन?
होइन
लु देख्नुभयो
के गरेको यति साह्रो मान्छेको अगाडि यति साह्रो बेइज्जत गरेर नकुट न हौ मान्छेलाई।
हेर्नु न दाजु, मैले यसलाई 5 गते भनेर गएको, गाउँमा हल्ला फिजाएछ, झुटो आरोप लगाएछ।
कहिलेको 5 गते?
कुकुरको मुख घिचेर बसेको थिइस्, कहाँबाट थाहा हुन्छ त?
दाजु हो भन्नु त भनेको थियो, मैले पो भुलेछु हौ दाइ।
अब के गर्छस् त, तेरो भाग्य नै यस्तो रहेछ, बुढीको कुटाइ खाँदै बस्ने, अब कुटाइ खाँदै बस्ने, हामी लाग्यो है त। जाउँ दाजु।
लो गरी खाऊ है त्यसो भने। हट बेइज्जतीहरू।
अब साथीभाइको अगाडि दुनियाँको अगाडि मलाई कुटिस, नराम्रो बनाइस्, यही गर्नु रहेछ है तैँले।
चुप लागेर हिँड भित्र।
ए हिँड्छु तैँले भन्दाखेरि।
हो नि, नत्र त त्यसलाई नि मैले हिर्काउनु मन थियो क्या, तर नि बुढा सुब्बाको घन्टी बजायो बजाएर नि के आनन्द आयो यार मलाई त।
कहीँ नभएको हाँडीगाउँको जात्रा। म त मेरो घर आयो नजिकै, जाऊ तिमीहरू।
होइन ससुराली सम्म जाउँ न हौ दाजु।
मलाई नजिस्किन।
सम्झी गाउँ हो, सम्झी गाउँ हिँड्नु न दाजु, आउनु।
मन नदुखाउनु भान्जी, अब जे हुनु भइसक्यो होइन, यस्तो हुन्छ भनेर हामीले सोचेको पनि थियौँ। तपाईँको मामा र मैले अब भान्जीको पनि राम्रै हुन्छ, चौबिसेलाई पनि राम्रै हुन्छ भनेर राम्रै सोचेको थियौँ होइन। अब यस्तो हुन्छ, अब चौबिसेकै बुढी आउँछ भन्ने कुरो त अब हामीलाई पनि थाहा भएन, यसरी फर्केर आउँछ जस्तो लागेको पनि थिएन। तर अब मन नदुखाउनु, चित्त नदुखाउनु होइन। अब यस्तो भइहाल्यो त, अब के गर्नु, मन नदुखाउनु भान्जी।
त्यही त माइजू, 10 मनमा एक मन पनि मैले यस्तो सोचेको थिइनँ यस्तो हुन्छ भनेर। तपाईँ र मामाले राम्रै सोच्नु भएको होला मेरो लागि, तर माइजू हेर्नुहोस् न, म यत्रो वर्ष कन्ने भएर बसिरहेको थिएँ, तर आज आएर म गाउँमा बदनाम भयो मेरो होइन। अब म यता बस्दिनँ माइजू, म घर फर्किन्छु।
कहीँ जानु पर्दैन अब, कहीँ जानु पर्दैन अब।
ए भाइहरू पो आउनुभएछ।
अब सब कुरो यहाँ हुन्छ, सब कुरो अब यहाँ मिल्छ।
होइन हौ आमा, त्यो कुरै नबुझिकन त्यो के अरे गफाडी चौबिसेलाई किन दिदीलाई घुमाउनु पठाएको थियो?
अब यस्तो हुन्छ भनेर के थाहा त अनि?
त्यही त बेइज्जत भएन त नि।
बेजेत भएको छैन यहाँ, यहाँ केही भएको छैन, सब कुरो अब भइहाल्छ। सोल्टिनी हो हो, यहाँ सोल्टिनीको बेजेत हुनु भनेको मेरो पनि बेजेत हुनु हो। यहाँ मलाई कम्ता रिस उठेको छ।
यसलाई रिस त खुब उठेको छ है। त्यो चौबिसेलाई सोल्टिनीलाई बेइज्जत गर्यो भनेर अहिले कुट्छु भनेर घरसम्म गएको, भरे त बिचरा चौबिसेलाई त त्यो बुहारीले राम धुलाई बाम चुटा हानिरहेको रहेछ नि हौ।
अनि
ला कुटेको कुटेकै छ,
अनि
मजाले धुलाई खाइरहेछ, मलाई त आनन्द आयो भाउजू। अब त्यो चौबिसेलाई ए बुहारीले घन्टा घरको घन्टी जस्तो ट्वाङ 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 टाउकोमा जगटेर ट्याङ्की ट्याङ हिर्काएको देखेर आनन्द आयो मलाई।
मार्छ कि क्या हो,
मार्नु मात्र होइन, तर मलाई एउटा कुरामा चाहिँ चित्त दुखाएछ है भाउजू।
यसलाई साह्रै चित्त दुखेको छ है भाउजू।
के हो यस्तो?
अब तपाईँले यो गाउँमा हामी जस्तो कन्या केटाहरू चाहिँ जिउँदै थियो त, मरेको थियो त अनि भाउजू। अनि चौबिसालाई सोल्टिनी जिम्मा दिएर कहाँ कहाँ घुमाउनु पठाउने हो त त्यसरी?
अब यस्तो हुन्छ भनेर के थाहा?
यही कुरामा चित्त नबुझेको है भाउजू।
अब म त बस्दिनँ होला, घर जान्छु।
कहीँ जानु पर्दैन, सब ठिक हुन्छ अब यहाँ। अब सब ठिक पार्छु म यहाँ, होइन दाजु? म सब ठिक पार्छु अब।
अनि जागिर पाइयो त?
जागिर चाहिँ पायो भने यत्रो धराने कालो बङ्गुरले च्वाट्टै काटेर ल्याम्मै पार्टी चाहिँ हुनुपर्छ है फेरि। अनि
यो पार्टी खानुसँगको ठुलो कुरो भएन, जागिर पायो भने त म खुवाइहाल्छु नि,
अनि
तर यहाँ जागिर पो फिक्स भएको छैन हौ मेरो त। हत्तेरिका नि, जागिर खानु गयो कोठामा सेलेरी कम, अब अलिक राम्रो काम भनेर गयो, अब सोर्स फोर्स लाउनु पर्ने रहेछ। म त साह्रो न्यास्रो लागेको छ हौ दाजु, भने जस्तो जागिरै नपाउने रहेछ। होइन अनि फेरि के भएको हाम्रो देशको परिस्थिति? टिचरहरू उहाँ आन्दोलनमा गएको छ भनेर स्कुलहरू बन्द भएको थियो दाजु। स्कुलमा केही जागिर खाउँ कि भनेर गएको, स्कुलै बन्द, पारिश्रमिक कम भयो अरे। केही गर्छु भनेर लागि पर्यो भने राजनीति फिटेर झारिहाल्दो रहेछ।
हो, हाम्रो देशको परिस्थिति त खत्तमै छ, खत्तमै। यहाँ कसैले कसैले सम्मानै गर्दैन, तँ ठुलो कि म ठुलो, केही काम गर्नु खोज्यो खुट्टा तानिहाल्ने। यो प्रविधि देखेर त मलाई विरक्त लागेर आउँछ हौ। सम्मान भन्नेको त बिल्कुलै यति पनि पो छैन त हाम्रो देशमा त। हट्टेरिका।
त्यो कुरा नि नेताहरूले आफै रोपेको बिउ हो त्यो, अहिले बढेर ठुलो भएर हामीले देख्न पाएको मात्रै हो। एउटा नेता चाहिँ सही ठाउँमा पुग्यो भने नि त्यसलाई कसरी झार्ने, कसरी गिराउने होइन, त्यसलाई कसरी अपमान गर्ने, त्यसलाई प्रोत्साहन दिनु त टाढाकै कुरो हो, कसरी गाली गर्ने त्यो मात्रै सिकाउँछ सबैलाई। अनि त्यो सिकाइसकेपछि एक दिन आफू त्यो ठाउँमा पुगेपछि अनि विपक्षीको मान्छेले चाहिँ राम्रो भन्छ त?
भन्दैन दाजु, भन्दैन भन्दैन।
कहिले पनि भन्दैन। त्यो उनीहरूले आफै रोपेको बिउ हो, अहिले ठुलो भएर हामीले देखेको मात्रै है। यहाँ कसले कसलाई सम्मान गर्छ हौ? वार्ड अध्यक्षलाई पनि गाली गरेको छ, नगरपालिकाको नगर प्रमुख मेयरलाई पनि गाली गरेको छ, मन्त्रीलाई पनि गाली गरेको छ, राष्ट्रपतिलाई पनि गाली गरेको छ, राजालाई पनि गाली गरेको छ, सबैले सबैलाई गाली गर्छ यहाँ। अरे बाबा, त्यो एउटा कुर्सीमा पुगिसकेपछि, त्यो प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि जुनसुकै मान्छेको नेता होस् न, अरे उसलाई त सम्मान गर्नुपर्छ हामीले, उसको असल काम त देख्नुपर्छ यार। भोलि ऊ आफै पनि त पुग्नुपर्छ नि त्यो ठाउँमा। त्यो कहिल्यै सोच्दैन, गाली गर्नु लगाएको छ, फल्नालाई गिराउनु लगाएको छ। त्यो भएको कारणले नि हाम्रो देश खतमै भइसक्यो क्या यो कुराले। यहाँ देशको के कुरा गर्नु, पार्टीको के कुरा गर्नु, नेताको के कुरा गर्नु, आफ्नो घर परिवारमा पनि त्यो भइसक्यो। आफ्नो छोराछोरीले पनि नि बाबुआमालाई सम्मानै गर्नु छोडिसक्यो क्या, बुझिस्? सबै सम्मानै हराइसक्यो यो ठाउँमा, कसैले कसैलाई मान्नै छोडिसक्यो क्या।
हो, त्यही भएर होला हौ दाजु, मलाई बुवाले विदेश जा विदेश जा विदेश जा भन्नुभएको। यो देशको यो विकराल परिस्थिति देखेर हुन त एक प्रकारले राम्रै पनि होला हौ दाजु।
यो विदेश जानु मात्रै पनि फेरि समस्याको समाधान होइन। त्यो जुरेलीलाई देखेनस्, विदेश पठाएको अरे, ऊ विराटनगरमा पो झारिदिरहेको, मर्छु भनेर आइरहेको। ए साँच्चै त्यो कहाँ गएको त्यो जुरेली?
खोइ कोन त दाजु, कहाँ? यही जो अस्तिको दिनदेखि छैन हौ त्यसलाई। त्यसलाई भेट्यो भने त्यसको पखेटा काटेर खुट्टा बाँधिने बेला भएको छ यार त्यो जुरेलीको साँच्ची। मर्छु मर्छु मात्रै भन्छ यार।
अलिक होसियारी हुनुपर्छ है, यस्तो एकदमै निराश भएको मान्छेहरूलाई त अलिक जोगाउनुपर्छ।
कहाँ हो त्यो त साँच्ची? हो।
चिन्ता नगर्नु, एक दिन न एक दिन असल बाटो आउँछ। हामीले तमाथि धेरै ठुलो आशा गरेको छौँ। हाम्रो ठाउँको एकदमै धेरै पढे लेखेको मान्छे तै होस्, तैँले गरेर देखाउनु पर्छ, अनि आउने पिँढीहरूले पनि अनि गर्छ। र बुझिस्,
त्यो त बुझेँ दाजु, चिन्ता भन्दा पनि मलाई दुःख चाहिँ लागिरहेछ क्या दाजु।
दुःख नमान। अब जाउँ भने अङ्कुशले तान्छ, केही गर्छु भन्यो भने खुट्टै तानिदिन्छ। युवा जति सबै विदेश, बुढापाका गाउँमा, बाँकी अरू मान्छेहरू आफ्नै आफ्नै तालमा। कुरै नगरूम, कुरै नगरूम, कुरै नगरूम, कुरै नगरूम। काम भने केही छैन, लखर लखर डुल्छ, यो मनले जे देख्छ उतैतिर भुल्छ। गाउँभरि सबै नेता, म मात्रै जनता,